यो सिउँडी हो। यसको तपाईँको पत्ता जुन आउँछ, अब यसले फुल पनि फुल्छ। यो पत्ता चाहिँ तपाईँको नानीहरूलाई कब्जाम भयो भने यो पत्तालाई चाहिँ आगोमा पोल्नुपर्छ, सेकाउनुपर्छ। सेकाएर मजाले पोलेर चाहिँ नानीहरूलाई खुवाउँदाखेरि कफ खोल्छ।
कफ खोल्छ है यसले?
कफ खोल्छ यसको पत्ताले।
अच्छा, यो भर्खर आउँदाखेरि मुनाहरू त होइन होला।
यो पत्ता आउने नै हुनुपर्छ। यो कोपिला आउँदैछ यो।
कफ चाहिँ चट्टै पार्छ है यसले?
कफ चट्टै आउँछ, चट्टै पार्छ एकदम। कफ खोलिदिन्छ ख्यार ख्यार गरेको, एकदम राम्रो हुन्छ।
चिन्नेलाई त।
सबै चिन्छ नि हौ।
होइन, प्रयोग चाहिँ अब कसो, अब यो चिज जुन भने नि, यो चिजमा कुनै चिज फिट्नुपर्ने पनि हुन्छ, तर त्यो चाहिँ प्र्याक्टिकल गर्नु आउनुपर्छ हामीले हो।
त्यो मात्राको कुरा, मात्रा चाहिँ कति हाल्नुपर्ने है?
मात्रा कुरा कति हो त्यो मिलाउनु।
अच्छा, हाम्रो यो पहाडतिर चाहिँ के कस्तो छ हौ यो जडीबुटी वनस्पतिहरू?
जडीबुटी वनस्पतिमा चाहिँ जडीबुटी चाहिँ पहाडमा चाहिँ प्रचुर एकदमै बेसी मात्रामा छ, प्रशस्त छ। प्रत्येक झार नै दबाईमा छ, दबाई पाइन्छ। जस्तो यो बनमारा भयो, चरी अमिलो भयो, तब हलले भयो, सबै दबाईहरू।
हजुर हजुर। अनि कतिपय तपाईँले थाहा पाउँदा पाउँदै तपाईँले त धेरै वर्ष यो वनस्पति संरक्षण अनि वनस्पतितिर नै काम गर्नुभएको हो है।
तर हामीले यो हजुर
र तपाईँले थाहा पाउँदा पाउँदै अलिकति लोप हुन लागेको केही त्यस्तो वनस्पतिहरू देख्नुहुन्छ अहिले?
वनस्पतिहरू अहिले लापरवाही भयो, कसैले याद गरेन, स्याहार सम्भार भएन, धेरै नै लोप हुँदै जाँदैछ। जस्तो गाईखुरी नै लोप भयो,
हजुर।
देब्रे लहरा लोप भयो,
यो हल्लाले
अहिले पर छ।
पर छ हौ।
अन्त यस्तो लोप हुँदै धेरै चिज जाँदैछ। जस्तो लाकुरी भयो, विभिन्न नै प्रजातिहरू, जडीबुटीको प्रजातिहरू मासिँदै जाँदैछ।
सिस्नु छ है, पर सिस्नु छ है।
अन्त यसरी नष्ट भएर जाँदैछ। यसलाई संरक्षण गर्नु, उमार्ने, बढाउने कोसिसमा चाहिँ कोही पनि छैन।
अच्छा, यो संरक्षण गर्ने भन्नाले यो जति पनि पौधाहरू छ यसलाई चाहिँ जङ्गली अवस्थामै छोडिदिने।
जङ्गली अवस्थामा छोडिदिने, त्यसलाई उमार्ने, बढाउने, रोप्ने गरियो भने चाहिँ सुरक्षितमा आउँछ, अरू आउँदैन। नत्र भने दिनदिनै पाखनबेत मासिँदै जाँदैछ। पाखनबेत भयो, कालो हर्दी भयो, यो जडीबुटीहरू, यो दबाईहरू हो मेन मेन दबाई।
हजुर।
जस्तो मुटु झार भयो, अब यो इलाकामा मुटु झार काफी भयो, अहिले देखि एकै बोट पनि भेटाइँदैन। अब यो चिजहरूले अब मुटु झारको जरा हुन्छ, जरा काटेर खानुपर्ने। यसलाई कलेक्सन गर्दा चाहिँ मङ्गलबार या शनिबार दिन कलेक्सन गर्नुपर्छ।
यो तिथि पनि याद गर्नुपर्ने हुन्छ?
तिथि पनि याद गर्नुपर्ने हुन्छ। त्यो तिथि याद गरेर कलेक्सन गरियो भने त्यो दबाई झन् एकदमै सिधा सिधी लाग्छ। हाम्रो पेटहरू खानु अमान भयो, पेट एकदम फुलिरह्यो, ग्यास पनि होइन भन्छ, ग्यास्ट्रिक जस्तो हुन्छ, त्यति बेला त्यसको सानो सानो टुक्रा खानाले त्यो खोलिदिन्छ, क्लियर गरिदिन्छ, खाना पनि रुचाइदिन्छ, निन्द्रा पनि राम्रो लाग्छ मान्छेलाई।
ए ए अच्छा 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 अच्छा। अच्छा सर, कति उमेरको कति पडाउ पार गर्नुभयो तपाईँले?
पार चाहिँ अब 69 पुरा पुगेर 70मा लागेँ, यही माघ, अस्ति माघ महिनादेखि अहिले यो फागुन महिनामा चाहिँ 70मा टेकिरहेको छु।
हजुर हजुर। अन्त सर यो थकानहरू के कसो लाग्दैन तपाईँलाई? किनभने अहिले पनि धेरै माथि पुगेर आउनु भएको तपाईँ पानी बनाएर।
मलाई थकानहरू त्यस्तो थकान लाग्दैन, जति हिँड्यो त्यति नै मलाई जिउ फुर्ती भएको अनुभव गर्छु।
ए भनेपछि तपाईँ हिँड्नु नै रुचाउनुहुन्छ है?
हिँड्नु नै रुचाउँछु,
दिनमा लगभग यताउता के के चाहिँ हिँडिराख्नु भएको छ?
हिँडी नै रहन्छु। बिहान उठेदेखि म हिँडेको हिँडेको, एक ठाउँ बसिरहनु मन लाग्दैन।
हजुर।
त्यसले नै रोगहरूलाई अलिक काट्दै आएँ, राम्रोमा
ए अहिले चाहिँ हामी 26मा छौँ र सरको आवास चाहिँ यहाँ अगाडि छ। र सर चाहिँ यो वनस्पति जति पनि औषधीय वनस्पतिहरूमा चाहिँ माहिर हुनुहुन्छ। उहाँले धेरैवटा पौधाहरू चिन्नुहुन्छ। अनि सँगसँगै उहाँको पहल चाहिँ के छ भने ती पौधाहरूको जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अनि आफैले पनि एउटा नर्सरी राख्नु भएको छ, त्यसमा चाहिँ उहाँहरूले ती औषधीय जन्य पदार्थहरूले अथवा पौधाहरूलाई चाहिँ संरक्षण गरेर त्यसको वितरण पनि जो जसले यसलाई सम्हाल्न सक्छ ती अब पौधाहरूलाई उहाँहरूले वितरण पनि गर्नुहुन्छ। सँगसँगै औषधि पनि निर्माण बनाउनुहुन्छ नि है सर?
बनाउँछु।
ए अच्छा,
यहाँ सबै हुन्छ नि।
ल उहाँको आवास आइपुग्यो।